देश विदेशमा बस्नुभएका सम्पूर्ण इसाई विश्वासी मित्रहरूमा म भोजराज भट्टका तर्फबाट जय मसीह। आशा छ परमेश्वरको अनुग्रहमा तपाईहरू सबैजना सकुशलै हुनुहुन्छ र विगतको लामो समयदेखि इन्टरनेटको माध्यमबाट यहाँहरूसँग यसरी सङ्गति गर्ने मौका मलाई परमेश्वरले दिनुभएको लागि म धेरै धन्यवादी छु र यहाँहरूले पनि आफ्नो समय दिएर यी भिडियोहरू मार्फत यो वचनको सेवकाईमा साथ दिनुभएको लागि तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद। र मलाई आशा छ तपाईहरूले हाम्रो लागि प्रार्थना गरि नै रहनु भएको छ, जसरी हामी पनि हरेक यी भिडियो हेर्ने मित्रहरू, सन्देश पठाउने मित्रहरू सबैको लागि हामी प्रार्थनामा याद गर्दछौँ। र जब हामी यस किसिमले एक अर्काको लागि प्रार्थनामा याद गर्दछौँ, परमेश्वरले हाम्रो जीवनमा उद्देगको काम गर्नुहुन्छ मित्रहरू। त्यसै सिलसिलामा आजको यो समय पनि मलाई दिनुभएको लागि तपाईँलाई धेरै धन्यवाद। र मैले जो कुरो बाँड्दैछु यसबाट आशा छ तपाईँलाई आशिष मिल्नेछ। येशू ख्रीष्टले हामीलाई प्रशस्त मात्रामा जीवन दिन चाहनुहुन्छ, तर कतिपटक ख्रीष्टलाई विश्वास गर्ने मित्रहरूले पनि यो प्रशस्त मात्रामा जीवन अनुभव गरेको अथवा उपभोग गर्न पाएको देखिँदैन। कतिपटक निराशा, दुःख, कष्ट, परिस्थितिकै दास भएर बसिरहेको जस्तो लाग्दछ। त्यो नहोस् भन्नको लागि परमेश्वरले हामीलाई आफ्नो वचनमा बडो स्पष्ट भाषामा कसरी हामी त्यो प्रशस्त मात्रामा जीवन पाउन सक्छौँ भनेर बताउनु भएको छ। त्यसै कारण मित्र, आज म तपाईँको सामनेमा 1, 2, 3टा कुराहरू राख्न चाहन्छु। पहिलो कुरो हो, परमेश्वरले दिनुभएको जीवन प्राप्त गर्नको लागि परमेश्वरले जुन प्रशस्त मात्रामा जीवन हामीलाई दिन चाहन्छ त्यसलाई स्वीकार गर्न र नगर्नको लागि हाम्रो यो दिमागले धेरै ठुलो भूमिका खेल्दछ अथवा हाम्रो इच्छा शक्तिले धेरै ठुलो भूमिका खेल्दछ। म चाहन्छु या चाहँदैन, यो प्रश्नसँग हामीले समय बिताउनेछौँ। र दोस्रो कुरो, परमेश्वरसँग हाम्रो सम्बन्ध कस्तो छ, यो धार्मिक सम्बन्ध हो कि सामूहिक सम्बन्ध हो कि अथवा व्यक्तिगत सम्बन्ध हो, त्यो पनि हामी हेर्नेछौँ। र दोस्रो कुरो, हामी प्रार्थना, प्रशंसा, स्तुति र इत्यादि धन्यवादका कुराहरू गर्छौँ, त्यसलाई हामीले मुखबाट व्यक्त गरेका छौँ या छैनौँ, त्यो पनि हामी हेर्नेछौँ। त्यसलाई अझ स्पष्ट पार्नको लागि म यहाँको सामनेमा नेहमायाको किताब पढ्न चाहन्छु। नेहमाया 1 अध्यायको 1 देखि 4 पद हामी पहिला पढौँ। यहाँसँग बाइबल छ भने खोल्नुहोस्, नभए एकछिन म पढेर सुनाउँछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। नेहमाया यस्तो परमेश्वरको एउटा दास हुन् जो बाबिलोनमा जन्मे, बाबिलोनमा हुर्के। तर त्योभन्दा 150 वर्ष पहिला बाबिलोनको राजा नबुकदनेजरले इजरायलमा आक्रमण गर्दछ र सारा इजरायल देशलाई कैदमा लैजान्छ, सारा मानिसलाई दास बनाएर लैजान्छ। इजरायल देशै ध्वस्त पारिदिन्छ, मन्दिर जलेर खाग हुन्छ, नष्ट हुन्छ, यहुदीहरू तितर बितर हुन्छन् र उनीहरूको नाम निशानै रहँदैन भने पनि भयो। यस किसिमले यत्रो लामो समयसम्म प्रवासमा, निर्वासनमा बसेर नेहमाया अहिले दानियल जस्तै एउटा उच्च पदस्थ अधिकारी छन्, राजाको दाहिने हात नै भनौँ। राजाले नेहमायालाई अति नै बढी विश्वास गर्नुहुन्छ र व्यक्तिगत हिसाबले नेहमायाको जीवन एकदमै रहर लाग्दो, रमाइलो थियो। अब त्यो समयमा सम्राटको दाहिने हात बन्न सक्नु धेरै ठुलो एउटा उपलब्धि हो, साधारण त्यसमा पनि एउटा कैद प्रवासमा बसेको मानिसको लागि। त्यस हिसाबले नेहमाया बडो एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा आउनुहुन्छ बाइबलको इतिहासमा। र उनको बारेमा अथवा उनले के लेखेका छन् आफ्नो अनुभवको बारेमा र उनका जीवनबाट हामी के सिक्न सक्छौँ त भनेर यहाँको सामनेमा म 1 अध्यायको 1 देखि 4 पद पहिला पढ्छु। हल्कायाका छोरा नेहमायाको विवरण। 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुहरूमध्येका एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहरनु परेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। अब योभन्दा झन्डै 100 वर्ष अगाडि यरुबाबेलको नेतृत्वमा बाबिलोनबाट इजरायलीहरू यरूशलेम फर्केका थिए र लामो समयसम्म पनि यरूशलेमको स्थिति राम्रो थिएन। मानिसहरू अहिलेसम्म एक किसिमको त्यो बडो दुर्गतिमा बाँचिरहेका थिए। शत्रुका शिकार भइरहेका थिए। आफ्नै देशमा उनीहरू दासको जस्तो जीवन बिताइरहेका थिए। कुनै प्रगति भएको थिएन। मन्दिर त निर्माण भयो, तर मन्दिरमा कुनै प्रकारको त्यो धार्मिक पवित्रता, शुद्धता थिएन। इजरायलीहरू स्वयं अन्य जाति जस्तै बाँचिरहेका थिए। पर्खाल भत्केको थियो। मानिसहरू यरूशलेममा नबसेर बाहिर बाहिर टाढा बसिरहेका थिए, किनभने यरूशलेममा आक्रमण हुन्छ भन्ने डरको कारण। यस किसिमले नेहम्याहले बाबिलोनमा यरूशलेमको समाचार सुन्दछ र उनीहरूले भन्छन् कि एकदमै दुर्गतिमा बाँचेका छन्, बडो दुःखदायी अवस्थामा बाँचेका छन्, यरूशलेमको कुनै इज्जत छैन, सम्मान छैन भनेर सुन्दाखेरि नहेम्याहको हृदयमा एक किसिमको असर पर्दछ। अर्थात् नेहम्याहले जब यो खबर सुन्नुहुन्छ त्यसपछि उहाँको प्रतिक्रियालाई हामी हेरौँ, किनभनेदेखि त्यस्तै किसिमले हाम्रो जीवन पनि यदि उजाड भएको छ, आगोले ध्वस्त पारेको छ, पर्खालहरू भत्किएका छन्, परमेश्वरको मन्दिर भत्किएको छ, परमेश्वरसँग सम्बन्ध राम्रो छैन, परिवारमा सम्बन्ध राम्रो छैन, काम व्यवसायमा कुनै प्रकारको उन्नति छैन, यस्तो किसिमको लथालिङ्ग जीवनको बारेमा जब हामी थाहा पाउँदछौँ त्यसपछि हाम्रो प्रतिक्रिया कस्तो हुन्छ, त्यसले हामी सफल हुन्छौँ या विफल हुन्छौँ, त्यसले हामीमा प्रशस्त मात्रामा जीवन आउँछ या घटी कमी र अभावै अभावको जीवन आउँछ, त्यसले त्यो देखाउँदछ। नेहम्याहले कस्तो प्रतिक्रिया देखाउँदछन् हामी 4 पदमा पढौँ त। यो समाचार सुनेपछि बसेर म रोएँ, म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। जब नेहम्याहले यरूशलेमको दुर्गतिको समाचार सुन्दछ, उसले कानमा तेल हालेर ठिकै छ, मलाई के मतलब, मलाई त खाना लाउन पुगि नै रहेछ, म त राम्रो स्थानमा छु, जेसुकै होस् भनेर अरू कैयौँ यहुदीको जस्तै प्रतिक्रिया जनाउन सक्थ्यो। तर नेहम्याह परमेश्वरलाई चिनेको मानिस, परमेश्वरले कुन प्रकारको जीवन दिनको लागि इजरायललाई छान्नु भएको थियो त्यससँग परिचित भएको कारण उसको प्रतिक्रिया पहिला हेर्नुहोस्। उसले भन्छ, यो समाचार सुनेर म बसेर रोएँ। यस किसिमले कि नेहम्याहको जरा नै हल्लियो भने पनि हुन्छ। जब उसले यरूशलेमको दुर्दशा सुन्दछ, दुर्गतिको बारेमा सुन्दछ, उसको मुटु काम्छ र ऊ थुचुक्क बसेर त्यसपछि मानिलिउँ यसरी नै टाउकोमा हात राखेरै एउटा बिलौना गर्दछ, विलाप गर्दछ अनि उपवास बस्दछ। एक किसिमले आफैले आफैलाई नम्र बनाउँदछ। मुटु फुटुन्जेलसम्म ऊ परमेश्वरसँग कराउँछ। त मित्रहरू, तपाईँ मेरो जीवनमा हामी उन्नति देख्न चाहन्छौँ भनेदेखि पहिलो कुरो त तपाईँ र मेरो दुर्गति, तपाईँ र मेरो अवोन्नति, तपाईँ र मेरो अस्तव्यस्त जीवनको सही मूल्याङ्कन र त्यसपछि कस्तो प्रतिक्रिया आउँछ त्यसले निर्धारण गर्छ तपाईँ सफल हुने हो या विफल हुने हो। तपाईँको प्रतिक्रिया कस्तो छ? मानिलिउँ तपाईँ मण्डलीमा जानुभयो, पास्टरले गजब राम्रो प्रचार गर्यो, परमेश्वरको वचनबाट राम्रो शिक्षा दियो अनि त्यसले झझल्को ल्याउँदछ, ओहो मैले यहाँनिर पनि बिगारेको छु, त्यहाँ पनि बिगारेको छु, मेरो जीवनमा यहाँ पनि अस्तव्यस्त छ, त्यहाँ पनि अस्तव्यस्त छ, लोग्ने स्वास्नी बिचमा सम्बन्ध ठिक छैन, छोराछोरी आमाबाबु बिचमा सम्बन्ध ठिक छैन, आफ्ना इष्टमित्र दाजुभाइहरूसँग सम्बन्ध ठिक छैन। जब त्यो जीवनको अस्तव्यस्तता तपाईँलाई थाहा हुन्छ, तपाईँ के गर्नुहुन्छ? तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? जिम्मेवारी वहन गर्नुहुन्छ? हो यो मैले गल्ती गरेको छु भनेर आफ्नो गल्ती स्वीकार गर्नुहुन्छ, अथवा अरूलाई नै दोष दिन थाल्छ? श्रीमतीलाई दोष दिनुहुन्छ, श्रीमानलाई दोष दिनुहुन्छ, आमा बाउलाई दोष दिनुहुन्छ, छोराछोरीलाई दोष दिनुहुन्छ, कसलाई दोष दिनुहुन्छ? हामी नेहम्याहलाई हेर्दै जाउँ त 5 पदमा हामी हेरौँ। तब मैले भने, हे परमप्रभु स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। इजरायलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेका पाप म स्वीकार गर्दछु। म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौँ। तपाईँले आफ्ना दास मोशालाई दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ। अर्थात् मित्रहरू, तपाईँ र मेरो जीवनमा उन्नति हुने नहुने कुरा तपाईँ जब सत्य थाहा पाउनुहुन्छ, त्यो सत्यप्रति तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? त्यो सत्यलाई स्वीकार गर्दै आफ्ना पापलाई, आफ्ना भूल गल्तीलाई, आफ्ना अनाज्ञाकारितालाई, आफ्नो अविश्वासयोग्यतालाई स्वीकार गर्दै हे परमेश्वर मलाई माफ गर्नुहोस् भनेर पश्चाताप गरेर अगाडि जानुहुन्छ कि अथवा दुनियाँलाई दोष दिन थाल्नुहुन्छ? त्यसले निर्धारण गर्छ तपाईँ प्रशस्त मात्रामा जीवन पाउने व्यक्ति हो या जहिले पनि घटिकमी, अभाव र कमजोर मानिस हो। येशू ख्रीष्ट तपाईँ र मलाई प्रशस्त मात्रामा जीवन, आनन्दित जीवन, सुखी जीवन, सफल जीवन दिन चाहनुहुन्छ, अर्थपूर्ण जीवन दिन चाहन्छ, रहरलाग्दो जीवन दिन चाहनुहुन्छ। जुनसुकै बेला पनि यो संसार छोड्नु परेको खण्डमा हामीलाई कुनै पछुतो नहुने खालको जीवन परमेश्वर दिन चाहनुहुन्छ। त्यस हिसाबले मित्र, तपाईँको प्रतिक्रिया जब आफ्नो जीवनलाई तपाईँले मूल्याङ्कन गर्नुहुन्छ, आफ्नो जीवनमा भएका कमी कमजोरीलाई तपाईँले समीक्षा गर्नुहुन्छ, त्यसपछि तपाईँको प्रतिक्रिया आफ्नो जिम्मेवारी हो स्वीकार गर्नुहुन्छ कि आफ्नो भुल गल्ती स्वीकार गर्नुहुन्छ, पापबाट पश्चाताप गर्नुहुन्छ कि अरूलाई दोष दिनुहुन्छ? अरूलाई दोष दिने मान्छे, परिस्थितिलाई दोष दिने मान्छे कहिले पनि उँभो लाग्दैन मित्रहरू। तर हो, मैले यहाँनिर बिराएको छु, मैले यो गल्ती गरेको छु, मैले गर्नुपर्ने थियो, मलाई थाहा थियो असल गर्नुपर्छ, तर मैले गरेन। अनि एउटा प्रतिक्रिया यहाँ पहिलो कुरो के देख्दछौँ भनेदेखि नेहेमिया प्रार्थना गर्न थाल्दछ। अब इसाई विश्वासी जीवनमा पनि प्रशस्त मात्रामा जीवन पाउन तपाईँ र मैले पहाडै फुटाउनु पर्दैन। येशू ख्रीष्टले त हामीलाई सित्तैमा दिइसक्नु भएको छ त्यो प्रशस्त मात्रामा जीवन। तर त्यो कार्य येशू ख्रीष्टले हाम्रो लागि गर्नुभएको कार्यप्रति हाम्रो प्रतिक्रिया कस्तो छ त भन्दाखेरि पहिलो कुरो नेहेमियाले ऊ प्रार्थना गर्न थाल्दछ। ऊ भन्छ, हे परमेश्वर मेरो बिन्ती सुन्नुहोस्। अनि तपाईँ पढ्दै जानुहोस् त 11 पदमा यसरी भन्छ, हे परमप्रभु तपाईँको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईँका नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूको प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा आफ्ना सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। नेहेमिया यरूशलेम जान चाहन्छ, नेहेमिया यरूशलेम निर्माण गर्न चाहन्छ, नेहेमिया इजरायल देशको गौरवलाई फिर्ता गर्न चाहन्छ। आज बेइज्जतीमा बाँचिरहेका छन् भने नेहेमियाले परमेश्वरले दिनुभएको दाउदको समयको इज्जत, सलोमनको समयको इज्जतलाई फर्काउन चाहन्छ। अनि उसले पहिलो खुड्किला भन्छ, हे परमेश्वर मेरो बिन्ती सुन्नुहोस्। इसाई विश्वासी मित्रहरू, हामीलाई थाहा छ हामीले प्रार्थना गर्दा जीवनमा उदेकको काम हुन्छ, तर हामी प्रार्थना गर्दैनौँ। मण्डलीमा पास्टरले हरेक हप्ता भनिरहेको हुन्छ प्रार्थना समय बिताउनुहोस्, प्रत्येक दिन प्रार्थना गर्नुहोस्, तर हामी गर्दैनौँ। अनि परमेश्वरको वचन पढ्ने काम पनि पास्टरले विनम्र अनुरोध गर्दछ, हरेक हप्ता हरेक घरेलु सङ्गतिमा तपाईँहरू मलाई सिकाउँछ बाइबल पढ्नुहोस्, र पनि हामी धेरै पटक पढ्दैनौँ, जसको कारण यरूशलेमका पर्खालहरू हाम्रो जीवनमा भत्किएकै हुन्छन्, आगो लागेकै हुन्छ, अनि शैतानिक शक्तिहरू आएर चोर्न र मार्न नाश गर्न आउँछ। विभिन्न क्षेत्रबाट हामी शैतानलाई आफ्नो जीवनमा काम गर्ने मौका दिइरहेका हुन्छौँ। त्यसकारण मित्र, तपाईँको जीवनको अस्तव्यस्तता छ, तपाईँ जीवनमा जुन प्रकारको जीवन चाहनुहुन्थ्यो त्यहाँ तपाईँ अझसम्म पुग्नु भएको छैन भनेदेखि पहिला आफ्नो जीवनलाई मूल्याङ्कन गर्नुहोस् र त्यसपछि आफ्नो जिम्मेवारीलाई स्वीकार गर्नुहोस्, आफ्नो पापबाट पश्चाताप गर्नुहोस् र प्रार्थना गर्नुहोस्। त्यसपछि परमेश्वरको प्रतिज्ञाहरू मनन गर्नुहोस्, परमेश्वरको वचन पल्टाउनुहोस्, बाइबल खोल्नुहोस्। म भन्छु साधारण विश्वासीले पनि दैनिक जीवनमा बाइबल अध्ययन गर्दछ र प्रार्थनामा समय बिताउँछ भनेदेखि त्यो मानिसको जीवन परमेश्वरले कहिले पनि अस्तव्यस्त भएको राख्नुहुने छैन। उहाँले त्यसको जीवनमा प्रशस्तता ल्याउनुहुनेछ। तपाईँ कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कस्तो काम गर्दै हुनुहुन्छ, त्यसै ठाउँमा परमेश्वर तपाईँलाई उकास्न सक्नुहुन्छ, त्यसै ठाउँमा आनन्दित जीवन दिन सक्नुहुन्छ। तपाईँको घर परिवार छ, तपाईँको बिहेबारी भएको छ, तपाईँका छोराछोरी आमा बाबुहरू छन् भने त्यो सुख र शान्तिको परिवार हुन सक्छ, मेलमिलापको परिवार हुन सक्छ, उन्नति र समृद्धिको परिवार हुन सक्छ। तर तपाईँको प्रतिक्रिया कस्तो छ? आफ्ना पापलाई, आफ्ना भूल गल्तीलाई, आफ्ना कमजोरीलाई, आफ्नो अल्छेपनालाई, आफ्नो अनाज्ञाकारितालाई स्वीकार गर्नुहुन्छ कि अरूलाई दोष दिनुहुन्छ, अर्काको आरेस गर्नुहुन्छ, अर्काका चिजवस्तुको लोभ गर्नुहुन्छ, स्वार्थी भएर बस्नुहुन्छ कि अथवा उदार चित्तले दिन सक्नुहुन्छ? यी कुराहरूले तपाईँको र मेरो जीवनमा भयङ्कर ठुलो भिन्नता ल्याउँदछ सफल र विफल जीवन बिताउनुको लागि। नहेम्याहले भन्छ, हे परमेश्वर, यो राजाको सामनेमा मलाई सफलता दिनुहोस्। अब अहिलेसम्म उसले राजासँग गएर केही कुरा पनि भनेको छैन, तर सिर्फ परमेश्वरमा विश्वास गरेर उसले प्रार्थना गर्दैछ। त्यसकारण पहिलो कुरो प्रतिक्रिया, तपाईँको प्रतिक्रिया कस्तो छ तपाईँको जीवन छ। यदि तपाईँ सफल व्यक्ति हुनुहुन्छ, तपाईँसँग अहिले प्रशस्त मात्रामा जीवन प्रभुले दिनुभएको छ भनेदेखि त्यसप्रति तपाईँको प्रतिक्रिया कस्तो छ? अहङ्कारले अब म त ठुलो भयो नि अब त भनेर दुनियाँको सामनेमा एकदमै हैकम देखाएर जिउन चाहनुहुन्छ कि नम्र विनम्र व्यक्ति, मिजासिलो व्यक्ति, उदार व्यक्ति, धन्यवादी व्यक्ति बन्नुहुन्छ? त्यसले तपाईँको त्यो प्रशस्त मात्रामा जीवन निरन्तर रहिरहने हो या क्षणिक हुने हो, त्यो निर्धारण हुनेछ। जीवन अस्तव्यस्त छ भने आफ्ना पाप, आफ्ना कमजोरीलाई स्वीकार गरेर परमेश्वरको सामनेमा प्रार्थना र वचनमा जीवन बिताउनुहोस्। यदि प्रशस्त मात्रामा जीवन छ भने अहङ्कारबाट टाढै रहनुहोस्, लोभ लालचबाट टाढै रहनुहोस्, उदार चित्तले दिने ठाउँमा दिनुहोस्, परमेश्वरमा धन्यवादी हुनुहोस् र अझै प्रभुले तपाईँलाई माथि लैजानुहुनेछ। दोस्रो कुरो, परमेश्वरसँग तपाईँको सम्बन्ध कस्तो छ मित्रहरू? व्यक्तिगत सम्बन्ध छ या सामूहिक सम्बन्ध छ या धार्मिक सम्बन्ध छ? अर्थात् मैले भन्न खोजेको कुरो के भनेदेखि कतिपटक हामी परमेश्वरलाई चाहिँ शनिबार अथवा आइतबार मात्र भेट्न जान्छौँ जस्तो लाग्छ। कतिपटक त हामी एउटा समूहमा हुँदाखेरि मात्रै प्रभुको नजिक भएको जस्तो, एक्लै हुँदाखेरि त प्रभु टाढा भएको जस्तो लाग्न सक्छ। त्यो गलत हो मित्रहरू। नहेम्याहको जीवनमा हेर्नुहोस् त, नहेम्याहले कसरी परमेश्वरलाई हेर्छ। उसले भन्छ, ए परमेश्वर तपाईँको कान थाप्नुहोस्, ए परमेश्वर तपाईँको आँखा खोलेर मलाई हेर्नुहोस्। अनि भन्छ, परमेश्वर मेरा पुकारा सुन्नुहोस्। त्यो किताबभरि तपाईँ पढ्नुभयो भनेदेखि नहेम्याहको सम्बन्ध परमेश्वरसँग सामूहिक सम्बन्ध मात्र होइन, साप्ताहिक सम्बन्ध मात्र होइन, धार्मिक सम्बन्ध मात्र होइन, व्यक्तिगत सम्बन्ध, एउटा मित्रको जस्तै। उसले राजाको सामने, राजाले सोध्नुहुन्छ, नहेम्याह तिमी त साह्रै निराश देखिन्छ, के भयो भन्दाखेरि तिमीलाई यसो भन्दाखेरि त अनि आफ्नो मनको कुरो भन्दछ, अनि के चाहन्छौ भन्ने बित्तिकै अब कसरी चाहिँ उत्तर दिने राजालाई? अनि उसले चाहिँ मैले त्यसपछि प्रार्थना गरेँ, राजाको उपस्थितिमा छ, तर मनमा नै प्रभुसँग पनि भन्छ, हे प्रभु ल भन्नुहोस् है, अब मैले योसँग के भन्ने होला, प्रभु मलाई सहायता गर्नुहोस्। राजाले भन्दैछ, नहेम्याह तिमी के चाहन्छौ त, म के गरौँ तिम्रो लागि भन्दाखेरि अनि उसले मैले परमेश्वरसँग प्रार्थना गरेँ। तुरन्तै परमेश्वरसँग व्यक्तिगत एकदमै नजिकको सम्बन्ध। त्यति मात्र नभएर हामी 13 अध्यायमा हेर्नु त नहेम्याहको वास्तविक सम्बन्धको बारेमा एक दुईवटा पदहरू त्यहाँ 14 पदमा हेर्नुहोस्, त्यहाँ त्यो अन्तिम अध्याय हो। यति बेलामा नहेम्याह वृद्ध भइसकेका छन्। उहाँले यरूशलेम निर्माण गरेर इजरायलको इज्जत र वैभव फिर्ता गर्नुभएको थियो र फेरि उहाँ बेबिलोनमा फर्केर जानुभयो र केही वर्षपछि, केही समयपछि कस्तो भयो होला इजरायल देश भनेर भेट्न हेर्न आउँदाखेरि तिनीहरू फेरि जस्ताको तस्तै दुष्ट, परमेश्वरसँग सम्बन्ध राख्नुको सट्टामा परमेश्वरबाट टाढा गइसकेका थिए। अनि नहेम्याहलाई बडो डर लाग्दछ, हे प्रभु मैले सारा जीवन दिएर सेवा मेरो यरूशलेमको लागि मैले गरेँ, तर आज यिनीहरूले त्यो सबै कुरा नष्ट गर्दैछन् भनेर यसरी प्रार्थना गर्छ 14 पदमा, हे परमेश्वर यसको निम्ति मेरो सम्झना गर्नुहोस्, अथवा उहाँले त्यो गर्नुभएका सारा कामको लागि भन्छ सम्झना गर्नुहोस् र मैले भक्तिसाथ मेरा परमेश्वरको भवनको र त्यसको सेवाको निम्ति गरेका काम नमेटाइदिनुहोस्। इजरायलीहरूले परमेश्वरको भवन, परमेश्वरको राज्य, त्यो इजरायल देश आफ्नो जीवन नै मेटाइरहेका थिए। अनि नहेम्याहले भन्छ, हे परमेश्वर यसको सम्झना गर्नुहोस् भन्दा रिमेम्बर भन्ने शब्द, सम्झनुहोस् प्रभु, याद गर्नुहोस् परमेश्वर, मैले कसरी दुःख साथ भक्ति साथ यो सेवा गरेको थिएँ, आज यिनीहरूले मैले सारा गरेको मेहनतलाई खेर फाल्ने अवस्थामा छन्, तर प्रभु याद गर्नुहोस् मेरो कामलाई, सम्झिनुहोस् प्रभु मैले कसरी तपाईँको सेवा गरेको थिएँ। 22 पदमा पनि फेरि त्यही कुरो दोहोरिन्छ, हे मेरा परमेश्वर यो पनि मेरो निम्ति सम्झना रहोस्, रहोस् होइन कि सम्झना गर्नुहोस् र तपाईँको महान प्रेममा आफ्नो कृपा म माथि राख्नुहोस्। हे परमेश्वर मलाई सम्झनुहोस्। यो धेरै वर्षपछि बनाइसकेको देश फेरि भत्किरहेको छ र उसले भन्छ, याद गर्नुहोस् प्रभु तपाईँले मलाई कसरी सहायता गर्नुभएको थियो, अहिले पनि परमेश्वर मलाई याद गर्नुहोस्, म माथि तपाईँको कृपा रहोस्।
29 पदमा पनि उहाँले भन्नुहुन्छ, हे परमेश्वर, तिनीहरूले पुजारी पदलाई र पुजारीगिरी र लेवीको करारलाई अपवित्र गरेकोमा तिनीहरूलाई सम्झनुहोस्। अथवा यो किसिमको रिमेम्बर, याद गर्नुहोस् प्रभु, कसरी तिनीहरूले सारा कामलाई दुष्ट बाटोमा लाँदैछन्, तिनीहरूलाई पनि याद गर्नुहोस्। आफ्ना शत्रुको बारेमा पनि उसले भन्दैछ, याद गर्नुहोस् प्रभु, मेरा शत्रुहरू कसरी यो काम नष्ट गर्नको लागि अगाडि बढिरहेका छन्। यसको मतलब अनि अन्तिममा भन्छ, हे परमेश्वर, तपाईँको निगाहमा मलाई सम्झनुहोस्, मलाई सम्झनुहोस्, मलाई हेर्दाखेरि त यसो हेर्दाखेरि लाग्छ परमेश्वरले बिर्सनु भएको होला। परमेश्वरले त कहिले बिर्सनुहुन्छ, तरै पनि नहेम्याह परमेश्वरलाई झकझगाउँदैछ, भन्दैछ, हे परमेश्वर, याद गर्नुहोस्, याद गर्नुहोस्, याद गर्नुहोस्, हामीले कसरी यरूशलेमको पर्खाल निर्माण गरेका थियौँ, कसरी मन्दिरका सबै कुराहरूलाई हामीले स्पष्टसँग शुद्ध र पवित्र बनाएका थियौँ, तर आज यो नष्ट हुने अवस्थामा छ। हे परमेश्वर, याद गर्नुहोस्। अर्थात् मैले भन्न खोजेको कुरो, येशू ख्रिस्ट व्यक्ति हुनुहुन्छ। परमेश्वर हाम्रो व्यक्तिगत मुक्तिदाता हो, अनि उहाँ हाम्रो गोठालो हो, हाम्रो पिता हो, हाम्रो मार्गदर्शक हो। हामी सँगसँगै उहाँ जीवन बिताउन चाहन्छ। येशू प्रभुले त एक ठाउँमा यसरी भन्नुभएको छ कि यदि कसैले आज मेरो आवाज सुन्दछ भनेदेखि त्यसले ढोका, हृदयको ढोका खोलेको भने म त्यो भित्र आउनेछु। येशू ख्रिस्ट तपाईँ र म भित्र जीवन बिताउन चाहन्छ। तपाईँसँग कस्तो सम्बन्ध छ? सबैले प्रार्थना गर्दाखेरि मात्रै प्रभुको नजिक गएको, मण्डलीमा जाँदाखेरि मात्रै प्रभुको नजिक गएको लाग्छ कि हरेक दिन, हर पल, बिहान उठ्दाखेरि, साँझ सुत्न जाँदाखेरि, दिउँसो काममा बस्दाखेरि पनि परमेश्वर सँगसँगै तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? येशू प्रभु तपाईँ सँगसँगै हुनुहुन्छ। उहाँले भन्छ, म कहिल्यै तिमीहरूलाई त्याग्ने छैन। तर हाम्रो सोचाइमा हामी सोच्छौँ परमेश्वर त टाढा हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ? तपाईँ सफल र विफल हुनुमा तपाईँको येशू ख्रिस्टसँगको कस्तो सम्बन्ध छ? व्यक्तिगत, दैनिक, क्षणिक हिसाबले हरेक पल पलमा येशू सँगसँगै तपाईँहरू मैले जीवन बिताउनु पर्छ मित्रहरू। तेस्रो कुरो नहेम्याहको जीवनमा हामी के पाउँदछौँ भनेदेखि नहेम्याहले मुख खोलेर प्रार्थना गर्नुहुन्छ, मुख खोलेर प्रशंसा गर्नुहुन्छ, मुख खोलेरै परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। र नहेम्याह मात्र नभएर पहिलो र दोस्रो इतिहास र सामुएलको किताबबाटै हामी हेऱ्यौँ भनेदेखि, एज्रामा हेऱ्यौँ भनेदेखि, नहेम्याहको पुरै किताबमा हेऱ्यौँ भनेदेखि मानिसहरूले मुख खोलेर परमेश्वरको प्रशंसा गरेको छ, मानिसहरूले मुख खोलेर आफ्नो पापको पश्चाताप गरेको छ, मानिसहरूले मुख खोलेर परमेश्वरलाई धन्यवाद दिएको छ र जसको फलस्वरूप उनीहरूको जीवनमा परमेश्वरले उदेकको काम गर्नुभएको छ। त्यस्तै किसिमले तपाईँको जीवनमा यदि तपाईँ मुख खोलेर आफ्नो पाप स्वीकार गर्न सक्नुहुन्न, मुख खोलेर आफ्नो परिस्थितिमा आफ्नो जिम्मेवारीलाई स्वीकार गर्न सक्नुहुन्न, मुख खोलेर परमेश्वरलाई प्रशंसा गर्न सक्नुहुन्न, मुख खोलेर परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्न भनेदेखि तपाईँले जीवनमा अझै पनि परमेश्वरको महान कामलाई अनुभव गर्नुभएको छैन। यो मुखमा जीवन र मृत्युको शक्ति छ भनेर हितोपदेश 18:20-21 पदमा भन्छ। र मुखको फलबाटै मानिसको पेट भरिन्छ भनेको छ। त तपाईँको मुखबाट तपाईँ कस्तो खालको कुराहरू बोल्नुहुन्छ, के बोल्नुहुन्छ, कसरी आफ्नो मुखलाई चलाउनुहुन्छ? र प्रार्थना गर्दाखेरि पनि तपाईँ चुप लागेर बस्ने खालको मान्छे हो भनेदेखि अधिकांश यस्ता मानिसहरूको जीवनमा एक किसिमको त्यो बन्धन नै भइरहन्छ जहिले पनि। तर मुख खोलेर परमेश्वरलाई हृदय खोलेर आफ्नो कुनै प्रकारको प्रवाह नगरिकन परमेश्वरलाई स्तुति प्रशंसा दिने र प्रार्थना गर्ने मानिसको जीवनमा भिन्नता आउँछ। यो सत्य कुरो हो मित्रहरू। यो मुखबाट निस्केको वचनले जीवनमा धेरै ठुलो असर गर्दछ। नराम्रो कुराको लागि धेरै मान्छे मुख चलाउँछन्, तर प्रार्थना, प्रशंसा, धन्यवाद दिने कुरामा हामी मुखमा एकदमै बुझो लागेको हुन्छ। त्यो गलत कुरो हो। हाम्रो जिब्रोलाई जति सक्नुहुन्छ परमेश्वरको महिमाको लागि चलाउनुहोस् र आफ्नो पाप स्वीकार गर्दाखेरि पनि चुप्प लागेर एउटा कुनामा गएर कसैले सुन्छन् कि भन्ने डर भने ढोका बन्द गर्नुहोस्, आफ्नो कोठामा जानुहोस् अथवा कहीँ जानुहोस्, जङ्गलमा जानुहोस्, नदी किनारमा जानुहोस्, कसैले सुन्नु पर्दैन। तर परमेश्वरले र शैतानिक शक्तिले, परिस्थितिले तपाईँको आवाज सुन्नुपर्छ र तपाईँ स्वयंले पनि सुन्नुपर्छ, म पापी हुँ, मलाई क्षमा दिनुहोस् परमेश्वर, मैले आफ्नो जिम्मेवारी वहन गरेको छैन, मलाई क्षमा दिनुहोस् परमेश्वर। अनि त्यसपछि तपाईँ जीवनमा के चाहनुहुन्छ? नहेम्याहले भन्दैछ, हे परमेश्वर, मलाई यरूशलेम निर्माण गर्नको लागि राजाको सामनेमा सफलता दिनुहोस्। तपाईँले के चाहँदै हुनुहुन्छ त्यो पनि तपाईँको मुखबाट स्पष्टसँग निस्कनु पर्दछ।
अनि प्रशंसा गर्दाखेरि मण्डलीमा जाँदाखेरि पनि मुख खोलेर प्रशंसा गर्नुहोस्। घरेलु सङ्गतिमा पनि मुख खोलेर परमेश्वरलाई बडो हृदयबाटै आफ्ना मुखबाट ती शब्दहरू निकाल्नुहोस्। बोल्न सक्ने मानिस सफल हुन्छ मित्रहरू। यो जिब्रोको फल, जुन प्रकारको भाषा हामी बोल्दछौँ त्यसकै अनुसार यो पेट पनि भरिने नै छ, किनभने प्रभुको वचनले बडो स्पष्ट भनेको छ, जिब्रोको फलले तिम्रो पेट भरिनेछ, किनभने जिब्रोमा जीवन दिने अथवा मृत्यु ल्याउने शक्ति छ। त्यस हिसाबले आज तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्यो सबै राम्रोसँग मूल्याङ्कन गर्नुहोस्। र तपाईँको जीवन ओह्रालो लागेको छ, उकालो लागेको छ, तपाईँ असफलताको बाटोमा जाँदैछ, सफलतातिर जाँदै हुनुहुन्छ, त्यो पनि मूल्याङ्कन गर्नुहोस्। यदि असफलतातिर जाँदै हुनुहुन्छ भनेदेखि आफ्नो जिम्मेवारीलाई स्वीकार गर्नुहोस्, कसैलाई दोष नदिनुहोस्, किनभने तपाईँ सफल र विफल हुनुमा तपाईँको आफ्नो भयङ्कर ठुलो जिम्मेवारी छ। हो, अरूले पनि हाम्रो जीवनमा घाटा लाउन सक्छन्, दुःख दिन सक्छन्, तर त्यो समस्याप्रति पनि तपाईँ मेरो प्रतिक्रिया कस्तो छ त्यो हामीमा निर्भर हुन्छ। र असफल अस्तव्यस्त जीवन छ भने आज नै बडो ठुलो गम्भीरतापूर्वक स्वीकार गर्नुहोस् आफ्नो जिम्मेवारी र भन्नुहोस्, परमेश्वर म माथि जान चाहन्छु, म सफल बन्न चाहन्छु। तपाईँ सफल व्यक्ति हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, तपाईँको राम्रो काम व्यवसाय छ, तपाईँको जीवनमा आनन्द छ, परिवारमा आनन्द छ, शरीरमा स्वस्थ छ भनेदेखि नम्र हुनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, प्रशंसा गर्नुहोस्, आफ्नो मुखबाट प्रभुलाई भन्नुहोस्, परमेश्वरले यो सबै गर्नुभएको, प्रभुको अनुग्रहले मात्रै म यहाँ पुगेको भनेर आफ्नो मुखबाट त्यो आवाज निकाल्नुहोस्। र त्यसपछि परमेश्वरसँग दैनिक सम्बन्ध कायम गर्नुहोस्, दिनदिनै प्रभुसँग समय बिताउनुहोस्, एउटा घनिष्ठ मित्र जस्तै यीशुसँग समय बिताउनुहोस् र तपाईँ र मेरो जीवनमा प्रभुले धेरै ठुलो परिवर्तन ल्याउनुहुनेछ। कारण क्रिस्चियन विश्वासीहरू साधारण मानिस होइनन्, हामी त स्वर्गीय शक्तिबाट आभूषित मानिसहरू हौँ, अभिषिक्त मानिसहरू हौँ। हामीसँग यो भौतिक संसारसँग मात्र सीमित शक्तिहरू होइन, अभौतिक शक्ति पनि प्रभुले हामीलाई दिनुभएको छ। त्यसलाई स्वीकार गर्नुहोस् र त्यसमा अगाडि जानको लागि निर्णय गर्नुहोस् र प्रभुसँग व्यक्तिगत सम्बन्ध बिताउनुहोस् र आफ्नो मुखलाई प्रभुको महिमाको लागि प्रयोग गर्नुहोस् र प्रभुले तपाईँलाई अवश्य पनि आशिष दिनुहुनेछ। फेरि नभेट्नुन्जेलको लागि जय मसीह सबैलाई।